नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 995औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार रमेश विकलद्वारा लेखिएको कथा फुटपाथ मिनिस्टर्स लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुहोला भन्दै लागौं आजको कथातर्फ। कथा फुटपाथ मिनिस्टर्स, कथाकार रमेश विकल। 11-12 वर्षको गोरेले यो फराकिलो संसारको विचित्र कोलाहलको माझमा एक दिन आफूलाई बिल्कुलै असहाय र एक्लो उभिएको पाएथ्यो। उसकी आमा त धेरै अघि कहिले हो मरिसकेकी थिइन्। एक दिन बाबु पनि अचानक मरिदिएछन्। अनि त जालझेल र प्रपञ्चद्वारा लखेटिएको गोरे गाउँ छोडेर सहर पस्यो। एक दिन रणभुल्लमा परेर रानी पोखरीको डिलको फुटपाथमा उभिन पुगेथ्यो। उसको आङमा एउटा अर्धानु कमिज र अर्धानु कट्टो सिवाय अरू एक धरो लुगा पनि थिएन। भोकले पेटमा सारङ्गी रेटिरहेको थियो, तर साथमा कानाकौडी केही थिएन। भएको पैसा साथ ल्याउने घरती साइलोले चप्पन पारेर बेपत्ता भयो। गोरेलाई कहाँ जाउँ र के गरौँ परिरहेको थियो। सहरमा चिने जानेका इष्टमित्र पनि त कोही थिएनन्। ऊ के गरोस् अब? उसलाई एकैपटक रुन मन लागेर आयो अनि त्यही आँसुले भरिएका आँखाले उसले आफ्नो वरिपरि हेर्यो। साँझ पखको सडकको रमझम निकै थियो। अलकत्रा ठोकेको कालो सडकमा motor bicycle, bus, lorry, rickshaw चिप्ले झैँ सलल बगिरहेका थिए। दायाँ बायाँ पेटीबाट अनेक अनेक रङ्गी बिरङ्गी लुगा कपडा लगाएका लोग्ने मानिस, स्वास्नी मानिसको घुइँचो ओहोर र दोहोर गर्थे। अलि पर सिनेमा घरमा बजेको रेकर्डको गीतको स्वर, बसको हर्नको स्वर अनि साइकलको घन्टीको स्वरले त्यहाँको वायुमण्डललाई कोलाहलमय बनाइरहेको थियो। अनि अकस्मात त्यो उराट लाग्दो कोलाहललाई उछिनेर एउटा मुटु चिर्ने खालको करुण स्वर वायुमण्डलमा उठ्यो। भोक लाग्यो, लौ न हजुर, भोक लाग्यो। गोरे आफ्ना आँखा उतै लग्यो, तर फुटपाथमा त्यहाँ आफ्नो जस्तै उमेरका र झुत्रे झाम्रे 4-5 केटा र केटीहरू थुप्रिएका थिए। तीमध्ये एउटा केटोले आफ्नो स्वरमा सकेसम्म करुण खोलेर त्यो क्रन्दन गरिरहेको थियो, लौ न मालिक, भोक लाग्यो। साले चिप्रे, त्यसरी भन्ने हो त, त्यसरी पो भन्दो रहेछ। एक्कासी उनीहरू मध्येकै एउटा उदण्ड खालको केटोले त्यो कराउने केटा चाहिँको गालामा एक थप्पड जडेर भन्यो, कसरी भन्ने त? थप्पड खाने केटो झन्डै रुला चाहिँ गर्यो। ऊ रुन मात्र सकेन। गोरेलाई माया लागेर आयो। यसरी भन्नुपर्छ, लौ हेर, उदण्ड केटाले भन्यो। देख्दा देख्दै उसको अनुहार एकदम निरीह र ज्यादै करुण झैँ देखियो। आँखामा ज्यादै अबोधपना र दयनीयताको छाया पौडिन थाल्यो। अनि त्यसको मुखबाट मानव छाती फोरेर अत्यन्त करुण र अरूको मुटु चिर्ने खालको विलाप निस्क्यो। बाबुलाई चोभारमा काटे, आमा पहिला गई, ए हजुर भोक लाग्यो, लौ न हजुर भोक लाग्यो। अभिनय निर्दोष थियो। उसको त्यस स्वरले त्यहाँको वायुमण्डल नै साँच्चै रोए झैँ भान पारिदियो। एउटा भलात्मीले 5 पैसे ढ्याक त्यस केटाको हातमा हालिदिए। तत्कालै त्यो केटाको भाव बदलियो। उसको आँखामा विजयको चमक र मुखमा उही उदण्डताको हाँसो थियो। उसले बडो गर्वसँग साथीहरूतिर हेरेर भन्यो, लौ हेर। गोरे यो सबै अभिनय बडो मनोयोगले हेरिरहेको थियो। अब त घाम पनि अस्ताउनै लागेको थियो। सूर्यको लाल किरण अगाडिपट्टिको रानी पोखरीको धमिलो पानीमा मानव रगत पोखिरहेको थियो। सोझै पूर्वपट्टिको घण्टाघर पनि सिन्दुरमा मुछिएको झैँ लाग्दथ्यो। अनि पोखरीको पानीको तरङ्गसँग खेल्ने त्यसको र सरस्वती सदन अनि दक्षिणपट्टिको 3 जना मानिस सहितको ढुङ्गाको हात्तीको छाया अनि पोखरीको बीचमा देवलको छाया, यी सबै कस्ता कस्ता उदासीन झैँ लाग्दथे। गोरेको मन आत्तिँदै आयो। अब कहाँ जाने? ती केटाहरूको पनि सायद जाने ठाउँ कतै छैन क्यार, घर छैन क्यार। यी सबै उसैको उमेरका दौतरी जस्ता देखिन्थे। ऊ बिस्तारै उनीहरू भएतिरै बढ्यो र नजिक गएर ङिच्च दाँत देखाएर ठिङ्ग उभियो। ए ए, त के हेर्न आएको? त्यो डफाको उदण्ड केटोले एक्कासी गोरेतिर हेरेर कट्कियो। हेर्न पनि नहुने त, गोरेले भन्यो। के रे? उदण्ड केटो जुरुक्क उठेर उसको नजिकै आयो। तेरो ठाउँ हो त, बाटो त हो नि। गोरेलाई पनि जङ चलेर आयो र झन यिनीहरूकै डफामा बस्छु भन्ने सुर कसेर आएको त झन। उसले हेर्यो।
केटो निहु खोज्ने नै स्वरमा थियो। हेर्न then त जगने, के गर्छ त हेरेर। उनीहरूको साथी केटीले सम्झौता गराउन खोजे, तर त्यो उदण्ड केटो उग्र भइसकेको थियो। छोड टिकी, त्यो साले त बडो बढेको रहेछ। उसले एकदम झम्टेर गोरेको कठालोमा समात्न खोज्यो, तर गोरे त्योभन्दा धेरै फुर्तिलो, धेरै बलियो देखिन्थ्यो। उसले त्यस केटाको हात समातेर मरुन्जेल बटारिदियो र पिठ्यौँतिर फर्काएर कक्र्याएको कक्राई अठाइदियो। केटाको मण्डली वाल्ल परेर हेर्न थाल्यो। ऐया नि छोड भने ऐया। उदण्ड केटो पीडाले निलो भएर रुन मात्र सकेन, तर गोरेले झन्झन बन्धन कसेर ल्यायो। केटो झन निलो भयो। ए दाई, छोडिदेऊ, बिन्ती छ, अबदेखि त्यसो गर्दैन। डफाकी केटी टिकीले अगाडि आएर नम्र स्वरमा गोरेसँग अनुनय गरी। गोरेले केटीतिर हेऱ्यो। उसको अनुहार बान्की परेको कमलो थियो, माया लाग्दो थियो। आँखा पनि बडा बडा राम्रा थिए। गोरेलाई उसका आँखा पनि राम्रा लागे अनि स्वर पनि मिठो लाग्यो। उसले बिस्तारै जगनेको हात छोडिदियो अनि विजय सिकन्दरले झैँ आफ्ना रोबिला आँखाले त्यस मण्डलीमा हेऱ्यो। अरू केटाहरू अक्क न बक्क परेका थिए। टिकीको आँखामा लुकेको खुसीको चमक थियो। जगने हारेको कुकुर झैँ पाखुरा सुमसुमाउँदै उभिरहेको थियो। गोरे छाती फर्काउँदै त्यस मण्डलीबाट पर पन्छिन खोज्यो, तर उसको पाइला अलि पर रोकियो। उसले त्यस केटीका राम्रा आँखा र बान्किलो मुख सम्झियो। त्यो केटी त खराब छैन। उसलाई फर्केर हेर्न मन लाग्यो। उसले टक्क अडिएर फर्किएर हेऱ्यो। टिकी पनि उसैतिर हेरिरहेकी थिए। ऊ बिजुलीको खम्बामा अडेस लागेर उभियो। उसलाई टिकी भएतिर जाउँ जाउँ लागिरहेको थियो, तर त्यहाँ जगने छ। ऊ गएन। खम्बामा अडेस लागेर उभि नै रह्यो। टिकीतिर हेरिरह्यो। टिकीले पनि उसलाई हेरिरहे। अब अँध्यारो क्रमशः गाढा हुँदै गयो। जाडो पनि कठोर हुँदै गयो। गोरेको आङमा एकसरो आदि बाउलाको कमिज र कट्टो मात्र थियो। उसको मुटु कमाउँदै ल्यायो। चिसो सिरोटो चल्न थाल्यो। उसले विवश र लोभिएका आँखाले टिकीको मण्डलतिर हेर्यो। उनीहरू सिरेटोबाट बच्न पर्खालभित्रको लामो सेतो घरको लामो दलानमा गइसकेका थिए। साँडेको गोबर र गहुँतले मुछिएको ओडार जस्तो त्यो दलानमा टिकीको मण्डली एकै गुजुल्टो परेको थियो। सबैको माझमा टिकी थिए। गोरेले अब आफूलाई रोक्न सकेन। ऊ बिस्तारै पर्खालभित्र त्यही घरको दलानतिर बढ्यो र उनीहरूभन्दा अलि पर एउटा कुनामा गएर घुँडाभित्र मुन्टो घुसारेर बस्यो। ऊ त्यता जाँदा टिकीले मुन्टो उठाएर ऊतिर हेरेकी थिए। जाडोले निन्द्रा पटक्कै आउँदैन। भोकले अर्कोतिर आन्द्रा बटार्न थाल्यो। गोरे साह्रै दुखित भएको थियो। बल्ल बल्ल आधा राततिर गएर यसो आँखा छकाउन छकाउन लागेछ, तर अकस्मात उसलाई तातो तातो बतासले छोए झैँ लाग्यो। झकाउन लागेका आँखा खुले। अँध्यारोमा कोही मानिस आफूमाथि झुके झैँ उसलाई लाग्यो। कतै जगने अघि साँझको बदला लिन आएको त होइन। उसले आँखा अलि तिखार्यो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको ज्यादै मदिरो उज्यालो त्यहाँ हो कि हो कि जस्तो आइपुगेको थियो। त्यसैको नगण्य सहायताबाट उसले ठम्यायो, त्यो टिकी थिए। टिकी उसमाथि झुकेकी थिए। उसको अनुहार गौरसँग हेरिरहेकी थिए। उसको बकाटे कमिज र कट्टो बाहिर पाखुरा, पिडौला र तिक्रा नाङ्गै थिए। त्यसमा काँडा उम्रिरहेको थियो। टिकीले सबै एक एक गर्दै मुसारी। आश्चर्यले गोरेको मुखबाट घरिघरि चित्कार निस्कन खोज्यो, तर टिकीको नाकबाट निस्केको तातो तातो बाफ, उसको कलिलो हातको नरम नरम स्पर्श उसलाई बडो मिठो लागिरहेको थियो। ऊ कराएन। उसले यस्तो ममताको स्वाद कहिल्यै पाएको थिएन। ऊ कुकुर गुडुल्किएको जस्तो घुँडा र मुन्टो एकै ठाउँमा पारेर गुडुल्किरह्यो। टिकीले आफूले ओढेको झ्याङ्लो ओढ्ने आदि गोरेलाई ओढाइदिए, आदि आफूले ओढेर उसैसँग टाँसिएर सुती। अब गोरेको मुखबाट रोक्दा रोक्दै पनि खुसी र आश्चर्य मिसिएको स्वर निस्कियो, टिकी, तिमी निदा छैन? टिकीले उसको मुख, नाक, आँखा, गाला, निधार एक एक गरेर अँध्यारोमा छामे। त्यो मोरो जगने असाध्यै नजाति छ। मलाई त्योसँग सुत्नै मन लाग्दैन। जहाँ गए पनि पछि पछि लाग्छ, छोड्दै छोड्दैन। त्यसको जिउ कसरी डुङडुङती गनाउँछ। जगने तेरो दाजु हो? गोरेले सोध्यो। के को दाजु? त्यो मोरो माग्ने। मेरो त दाजु छैन, बाआमा पनि छैन, मरिसक्यो। मेरो कोही पनि छैन। घैँटे, कप्तान, चिप्रे पनि कोही होइन। टिकी बडो माया लाग्दो स्वरमा भनिरहेकी थिए। त्यो जगने मोरो त साह्रै बदमास छ, मागेको पैसा पनि लुट्छ। चिप्रे भोटेहरूले मागेको पनि लुटेर लिन्छ। म जहाँ गए पनि लखेटिरहन्छ, उसकै स्वास्नी जस्तो। मलाई त्योसँग सुत्नै मन लाग्दैन। घैँटे चिप्रे पनि उसँग डराउँछन्। तिमी त डराउन्नौ, म तिमीसँग सुत्छु, हुन्छ? गोरे केही बोलेन। टिकी अब झन् उसको जिउमा टाँसिन आएकी थिए। उसको तातो सास गोरेको गालामा परिरहेको थियो। दुवैका तिक्रा आपसमा लठारिएका थिए।
दुवैका छाती आपसमा टाँसिएका थिए। टिकीको शरीरबाट आउने तातो तातो बाफ आफ्नो शरीरभित्र पस्दा एउटा लागुको जस्तो अव्यक्त आनन्दको अनुभव गोरेले गरिरहेको थियो। असाध्यै न्यानो, बताउन नसकिने मिठो। ऊ केही भन्न खोजेर पनि केही भन्न सकिरहेको थिएन। यस्तै आनन्दमय अवस्थामा दुवैजना कुन बेला निदाए पत्तै भएन। एक्कासी जगनेको कट्काइले पो त गोरेका आँखा खुलेका थिए। गोरे पहिले त अकमक्क परेको थियो। घाम निकै माथि आइसकेको रहेछ। जगने एकदम आएर टिकीलाई जगल्ट्याउन लागेको रहेछ। गोरेले पहिले केही बुझेन, पछि बिस्तारै पो बुझ्दै आयो। त किन त त्यो को को नचिनेकोसँग सुत्न गएकी त? जगने टिकीको जगल्टामा समातेर बम्किरहेको थियो। हामी जोसँग मन लागे पनि सुत्छौँ रे, त मोरालाई के को चासो? टिकी रुन्चे स्वरमा भनिरहेकी थिए। उसले करुण आँखा उठाएर गोरेतिर हेरी। गोरेको नसा एकदम फुलेर आयो, तर पहिले हच्क्यो पराईको डफामा। तर जगने निर्दयतासँग टिकीलाई जगल्टामा समातेर तान्न थाल्यो। ए गोरे! टिकी चिच्याई। उसको करुण स्वरले गोरेको मगजमा आगो सल्काइदियो। उसको पौरुष तातेर आयो। ए जगने, छाडिदे टिकीलाई। ऊ झम्टेर गयो र जगनेको कनपरामा एक एक घुसी जडिदियो। जगनेले तोरीको फूल देख्यो। उसको हातबाट टिकीको कपाल छुट्यो। एक त हिजैको चेत, दोस्रो यो वज्रगुस्सा। उसलाई गोरेसँग जोरी खोज्न आँट आएन। हान्ने राँगाले जस्तै राता राता आँखाले केही बेर गोरेलाई हेरेर हारेको विवश साँडेले मैदान छोडे जस्तै फुइँ फुइँ नाकका फोरा फुलाउँदै ऊ बाहिर फुटपाथतिर निस्कियो। त्यस दिनदेखि त्यस मण्डलीको नाइके गोरे नै भयो। हारेको जगने टाढा बसेर उनीहरूको प्रत्येक कुरालाई हेरिरहन्थ्यो। अब उसको हरेक कुरा बेग्लै देखिन थालेको थियो। बेग्लै माग्थ्यो, बेग्लै खान्थ्यो र बेग्लै सुत्दथ्यो। तर कहिलेकाहीँ भने उसको आँखामा बथानबाट त्यागिएको बानरको छाउरो जस्तै निरहता र व्यवस्था छटपटिएको देखिन्थ्यो। ऊ बडो लालची आँखाले पुरानो मण्डलीतिर हेरिरहन्थ्यो अनि गोरे नभएको कुनै पनि मौका पाए कि ऊ जगरसेट भएर बाख्राको बथानमा चितुवा पसे झैँ मण्डलीमा पसेर हुन्डरी मचाउँथ्यो। ऊ चिम्से घैँटे भोटेलाई पाटपिट पार्दथ्यो। उनीहरूसँग भएका सबै पैसा खोसखास पार्दथ्यो। टिकीलाई त ऊ ज्यादै सताउँथ्यो। उसलाई जगल्टाएर पछाड्थ्यो र भुँडीमा घोडा चढेर बेसरी छाती माडिदिन्थ्यो। जा, तेरो गोरे बोला, लौ जा रन्डी जा। गोरे फर्कँदा टिकी रोइरहेकी हुन्थे। किन किन रोएकी टिकी, के भयो? गोरे दुखी भएर सोध्दथ्यो। त्यही मोरो जगने, अर्कालाई घोडा चढेर पैसा खोसेर। टिकी छातीमा भक्कानो पारी पारी हिक्क हिक्क स्वरमा सबै वृत्तान्त सुनाउँथे। गोरेको रगत एकदम तातेर आउँथ्यो। ऊ टिकीको कपाल तह लगाइदिन्थ्यो, आङको धुलो झारिदिन्थ्यो अनि क्रोधले बलेका आँखाले जगने भएतिर हेर्दथ्यो। जगने टाढा बसेर ङिच्च धारा ङिच्याउँदै निर्लज्ज हाँसो हाँस्दै बकुल्ला सिमीको गेडा टोकिरहेको हुन्थ्यो। गोरे रिसले आँखा देख्दैनथ्यो। ऊ झम्टेर जगनेतिर जान्थ्यो, तर जगने निर्लज्जताले भाग्दथ्यो। गोरे लखेट्दै गएर उसको कठालामा समातेर मारीसँग ठोकपिट गर्दथ्यो अनि गोरे भोटेहरूका खोसिएका पैसा सबै ल्याएर टिकीको हातमा हालिदिन्थ्यो। त्यसपछि दुवै मुखामुख गरेर हाँस्थे। गोरे अब त्यस फुटपाथ स्टेट सडकको पेटी राज्यको सम्राट थियो। टिकी पट सम्राज्ञी, चिम्सी घैँटे पोटे मन्त्री मिनिस्टर। उनीहरूको दिनचर्या बडो रमाइलोसँग चल्न थाल्यो। कुनै अवरोध थिएन। दिनताको अभिनय गर्दथे, करुणाको प्रदर्शन, अनि त्यसबाट दर्शकको मन पगालेर एकाध पैसा जति झर्न सक्यो, 2 रुपियाँ 4 रुपियाँ, त्यो सबै टिकीको हातमा सुम्पिदिन्थे अनि टिकी खानपिनको सबै चाँजो मिलाउँथे। दिनभर मागजुग गर्यो। साँझ खानपिन गरिसकेपछि सबैजना त्यही लामो घरको साँडेको गहुँत गोबरले सरोवर अँध्यारो दलानतिर जान्थे र अनि सुक्खा कुना खोजेर एकै गुजुल्टो परेर सुत्दथे। अगालोमा बाँधिएका गोरे र टिकी माझमा सुत्दथे अनि अरू वरिपरि गुजुल्टो पर्दथे। जगने बिस्तारै उनीहरूबाट एकदम पर भइसकेको थियो। ऊ अब 2-4 दिनमा मात्र देखा पर्न थालेको थियो। एकपल्ट त महिनौ पनि देखिएन। यस परिस्थितिमा टिकी र गोरेको बाल माया झन झन गाढा हुँदै गयो। ऊ उसलाई, ऊ उसलाई अखण्डै माया गर्न थालेका थिए। एउटालाई एकछिन देखेन भने अर्को छटपटाएको देखिन्थ्यो। अनि गोरे बाहिर कतै गएर फर्कँदा टिकीको आँखामा एउटा अपूर्व उल्लासको चिन्ह देखिन्थ्यो। बाटामा रङ्गीबिरङ्गीका लुगा कपडा लगाएका रङ्गरङ्गका फेसनमा डुबेका सम्भ्रान्त सज्जन महिलाहरू ओहोर दोहोर गरिरहन्थे। उनीहरूका राम्रा राम्रा लुगा, आधुनिकतम फेसन र कटमा गोरे र टिकी लोभिएका आँखाले हेरिरहन्थे। कहिलेकाहीँ एक्कासी एउटी केटीको बुट्टे कुर्ता र सलवारतिर लालची आँखाले हेरेर टिकी भन्थे, त्यो कस्तो राम्रो लुगा हगि गोरे, तँलाई पनि त्यस्तै लाउन मन लाग्छ टिकी? ऊ त्यो स्वास्नी मान्छेको जस्तो जुत्ता नि लाउन मन लाग्छ तँलाई? गोरे गम्भीर स्वरमा सोध्दथ्यो। किन नलगाउन त पाए? टिकीका लोभिएका आँखा त्यही रङ्गीचङ्गी लुगाहरूमा गाडिएका हुन्थे। हामीलाई कसैले दिँदैन, दिएदेखि त राम्रो लुगा राम्रो जुत्ता लाएर ठाटिएर सिनेमा हेर्न जान हुन्थ्यो। साँच्चै एक दिन सिनेमा हेर्न जाउँ न गोरे है? मलाई सिनेमा हेर्न अखण्ड मनपर्छ। मैले कहिले सिनेमा हेरेको छैन। जगने मोरो त पैसा चोरेर सिनेमा हेर्न जान्थ्यो। 4 क्लासको कति लिन्छ? हामी पनि एक बाजी जाउँ न है है भन्या। गोरे गम्भीर हुन्थ्यो। उसलाई पनि सिनेमा हेर्न मन नलागेको होइन। साँच्चै टिकीलाई राम्रो लुगा लाउन दिएर सिनेमा हेर्न जान पाए त ऊ सिनेमा हलतिर गइरहेका दुईजना राम्रा र सफा लुगा लगाएका लोग्ने मानिस र स्वास्नी मानिसका जोडीलाई स्वप्निल आँखाले हेरिरहन्थ्यो। जाउँला, पख न, म ठूलो हुँला, पैसा कमाउला अनि ऊ तिनीहरूले जस्तै राम्रा लुगा लगाएर तर म सिनेमा जाउँला। ऊ सपनामा डुबे झैँ मुग्ध स्वरमा भन्थ्यो। टिकी पनि सपनामा डुब्थे। 1-1.5 वर्ष यस्तैमा बित्यो। एक दिन एक्कासी त्यहाँ जगने देखा पर्यो। अहिले उसको रूप एकदम छाटिएको थियो। लुगा उसको नयाँ र मूल्यवान नभए पनि सफा र सुग्घर थियो। अनुहार पनि सफा सुग्घर, रोबिलो र तेजिलो देखिन्थ्यो। उसको अनुहारमा पहिले जस्तो उदण्डता देखिँदैन थियो, बरु केही मात्रामा सौम्यता नै छल्केको भान पर्दथ्यो। ऊ गोरेको मण्डलीनिर आएर सबैको मुखमा हेर्दै बडो हार्दिक हाँसो हाँसिरहेको थियो। खास गरी ऊ टिकीतिर हेरिरहेको थियो। उसको आँखामा अहिले एउटा नजानिदो मायाको तरलता थियो। देखेर टिकी पनि उतिर आकर्षित नभई सकेन। कहाँ गएर आएको जगने? कहाँ थिइस् त? उसले जगनेको नजिकै गएर सोधी। जगनेले पहिले जस्तो उदण्डता देखाएन। उसले स्वाभाविक र शिष्ट भने झैँ भाषामा जवाफ दियो, म त होटेलमा काम गर्छु। आज त साहुसँग भनेर सिनेमा हेर्न आएको। यो लुगा पनि साहुले हालिदिएको। महिनाको 10 रुपियाँ दिन्छ, खाना पनि दिन्छ। अनि चिया खाना आउनेले पनि कसैले 5 पैसा दिन्छ, कसैले 2 पैसा। समोसा चप पनि खान पाइन्छ। समोसा त्यो कस्तो हुन्छ जगने? भोटे बडो उत्सुक भएर सोध्न आयो। त्यसलाई कति पैसा लिन्छ? पैसा त धेरै लिन्छ, एक सुका 8 आना मोहर हेरी। जगनेले जवाफ दियो, हामी होटेलमा काम गर्छौं, हामी त पैसै तिर्दैनौं, सित्तैमा खान्छौं। हामीलाई पनि खुवा न जगने समोसा। आखिर टिकीले मन थाम्न सकेन र जगनेको हात समातेर बडो याचक स्वरमा भनी। अनि पर बसेर यो सबै हेरिरहेको गोरेको मनमा च्वास्स घोच्यो। कति लाज नभएको त्यो टिकी जगनेसँग माग्न जाने। जगने कति दुःख दिन्थ्यो टिकीलाई, तर अहिले त्यसैसँग त्यसरी लहसिन जाने। गोरेलाई टिकीदेखि भित्र चित्त दुखे झैँ लाग्यो। ए टिकी, उसको स्वर अलि चर्को भयो। टिकी जगनेलाई छाडेर गोरे कहाँ आई। गोरे जगने त होटलमा काम गर्छ रे, ऊ समोसा पनि खान पाउँछ रे, 10 रुपियाँ पनि साउले दिन्छ रे, खान पनि दिन्छ रे, लुगा पनि। टिकीले बडो उत्साहले एक सासमा भने। गोरे केही बोलेन। गम्भीर र करिब करिब उक्सेको रोटी जस्तै ढुस्स फुलेर बस्यो। जगने बिस्तारै त्यताबाट सिनेमा हलतिर लाग्यो। खेल सुरु हुनभन्दा अगाडि रेकर्ड बजिरहेको थियो। गोरेले टाढासम्म उसको सफा कमिज, सुरुवाल र फुर्तिलो हिँडाइलाई गहिरोसँग हेरिरह्यो। त्यस दिनदेखि गोरे साँच्चै कता हराए झैँ देखिन थाल्यो। उसको मन उडे जस्तो, धेरै बोल्दा पनि नबोल्ने, उस्तो फुर्ती फार्ती पनि नगरी चुपचापै कहाँ कहाँ हेरेर बसिरहने। उसको विचार अब जगनेतिर जान थालेको थियो। जगने निकै भिन्नै भएछ। पहिले जस्तै छुच्चो मिजाज पनि हराएछ। निकै भलाद्मी देखिएछ, राम्रो पनि देखिएछ। ऊ राम्रो लुगा पनि लाउँदो रहेछ, सिनेमा पनि जान पाउँदो रहेछ। उसलाई मागेर खानु पनि पर्दैन, साउले खुवाउँछ। झन् त्यसमाथि महिनाको 10 रुपियाँ पनि ऊ पाउँछ। उसको मन त्यो फुटपाथबाट त्यसै त्यसै विरक्तिएर आउन थाल्यो। उसलाई कतै कुनै प्रबल आकर्षणले तानिरहे झैँ भित्र ज्यादै छटपटेर अशान्ति हुन थाल्यो। टिकी, म पनि होटेलमा काम गर्न जाउँ है? एक दिन अकस्मात उसको भित्रको अज्ञात इच्छा प्रकाश रूपमा देखा पर्यो। होटेलमा काम गरेर पैसा कमाउँछु, तँलाई लुगा ल्याइदिन्छु, समोसा ल्याइदिन्छु। जगने कस्तो राम्रो लुगा लगाउँछ। टिकी केही बोलेन। ऊ कातर आँखाले उसको अनुहार हेर्न थाली। गोरे जान सकेन। अनि 1, 2, 4, 6 महिना बित्यो। तर गोरेको मानसिक पटबाट जगनेको सफा सुग्घर र भलात्मी रूपको तस्बिर कहिल्यै मेटिएन। उसलाई घरिघरि एउटा अज्ञात शक्तिले जोरसँग ताने झैँ लाग्दथ्यो। त्यो सडकको चहलपहल, फुटपाथको करुण प्रदर्शन, अभिनय, 2-4 पैसा, यी सबै उसलाई वाक्क लागेर आउँथ्यो। तर टिकी यही एउटी बन्धन थिए, यसलाई छोड्न गोरेको मन मान्दैन थियो। तर एक दिन यही सङ्घर्षको बीचमा ऊ कसैलाई नसोधी, कसैले नदेख्ने गरी आफ्नो लक्ष्यतिर, आफ्नो अभिष्टको खोजीमा हिँड्यो। अनि आज 6 महिनापछि गोरे आफ्नो उही पुरानो फुटपाथ स्टेटतिर आफ्नी टिकी कहाँ जान हतार हतार रातको चकमन्न सडकमा हिँडिरहेछ। सडक प्राय चकमन्न भइसकेको छ। एकाध मोटरहरू यदाकदा त्यो कालो चिप्लो सडकमा सलल्ल बग्छन्। 2-4 मानिसहरू फाटफुट हिँड्छन्। एकाध घरमा झ्यालबाट रेडियोको गीत निस्केर दिगन्तमा गुन्जिरहेछ। अरू सबै शून्य। पिच पोतेको कालो सडकमा जुनको जुनेली पोखिएर परसम्म टल्किरहेको छ। टाढा टाढा भुस्या कुकुर भुकेको ह्वाङ ह्वाङ आवाजले कहिलेकाहीँ त्यो रात्रिको निरवतालाई चिरिदिन्छ, कहिलेकाहीँ त्यसमा रेडियो गीत र मोटरको हर्न मिलेर एउटा विचित्रता प्रकट गरिदिन्छ। गोरे घण्टाघरतिर फटाफट बढिरहेछ। रानीपोखरी छेउको सेन्टरीको पुलिस उक्न लागिरहेको थियो। बिजुलीको खम्बाको उज्यालोमा त्यहाँ वरिपरिको वातावरण कस्तो कस्तो मरणच्यासे देखिन्थ्यो। रानीपोखरीको कालो पानीमा चन्द्रमा हलिरहेको थियो। घण्टाघर, सरस्वती सदन अनि रानीपोखरी माझको मन्दिर छाया पानीमा तरङ्गिरहेको थियो। घण्टाघरको आँखा दन्त्यकथाको राक्षसको आँखा बले झैँ बलिरहेको थियो। गोरे सरासर फुटपाथतिर बढ्यो। उसको खोकिलामा समोसा र चपको पोको थियो, टिकीलाई ल्याइदिएको। ऊ छिटो छिटो हिँडिरहेको थियो। फुटपाथमा एकाध भुसिया कुकुरहरू गुडुल्किएका थिए। उसको चाल पाएर ती भुक्दै पर पर भाग्दथे। कुनै कुनै चप र समोसाको गन्धले पछि लाग्दथे। गोरे बडो उत्साहले फटाफट त्यो पर्खालको ठूलो ढोकाबाट लामो घरको दलानतिर बढ्यो। दलान पनि चकमन्न थियो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको त्यतिको फासला पार गर्दै आएको उज्यालो ज्यादै मरणच्यासी रूपमा त्यहाँ पुगेको थियो। त्यसले त्यो दलानको अँध्यारोलाई झन डरलाग्दो बनाएको थियो। गोरे दलानभित्र पस्यो। उसको नाकमा साँडेको गोबर र गहुँत मुछिएको गन्ध ह्वास्स आयो। उसले पहिलेको घटना सबै एक एक गर्दै सम्झियो। ऊ त्यो कुनामा आफू, टिकी र उसका मण्डली एकै गुजुल्टो परेर गुडुल्किन्थे। ऊ त्यतै बढ्यो, तर त्यो ठाउँ खाली थियो। फगत त्यहाँ एउटा पुरानो भाङ्राको फ्याङ्लो अनि एउटा झुत्रो चोलाको टुक्रो। ऊ त्यसलाई हातमा लिएर केही बेर टोलाइरह्यो। त्यो टिकीको चोलो थियो। त्यहाँ टिकी थिएन। उसको मन त्यसै नरमाइलो भएर आयो, छाती भरिएर आयो। ऊ एकदम निराश भएर फर्कियो। अलि पर कालो कालो थुप्रे जस्तो देख्यो। ऊ उतै बढ्यो। यो त साँडे पो रहेछ। ऊ खिन्न भयो अनि सडकतिर निस्कियो। सडकतिर निस्किने ठूलो ढोकाको कुनामा कोही गुडुल्किएर सुतिरहेको थियो। गोरेले निहालेर हेऱ्यो। यो त भोटे रहेछ। भोटे? उसको मन फेरि हरियो भएर आयो। उसले भोटेलाई घचघच्यायो। भोटे आँखा मिच्दै उठ्यो। अगाडि गोरे थियो, सफा सुग्घर लुगा लगाएको। गोरे दाई? भोटेको मुखबाट खुसीको उद्गार निस्कियो। तिमी कहाँ थियौ यतिका दिन? त यही छस् भोटे? गोरेले आफ्ना आँखाले केही खोज्दै सोध्यो। अरू खोइ त? अरू त थाहा छैन, भोटेले भन्यो। म एक्लै यहाँ छु। त्यही पनि पुलिसले कतिपल्ट लखेटिसक्यो। चिम्से, घैँटे, टिकी कोही पनि छैनन्। म एक्लै। मलाई यहाँ बस्नै मन लाग्दैन। अब म पनि तिमीसँगै जान्छु है। टिकी कहाँ गई नि? गोरेले डुबेको स्वरमा भन्यो। थाहा छैन, भोटेले भन्यो। तिमी गएपछि जगने आएको थियो। उसले फकाएर उसैसँग गई। नजा, गोरेदाई आउँछ भनेको मानिन। अब म पनि तिमीसँगै जान्छु है गोरेदाई। गोरेको छातीभित्र कसैले नराम्रोसँग चिमुटी दिए झैँ पीडा भयो। उसका हात खुट्टा गले झैँ लाग्यो। ऊ केही बोलेन। ऊ बिस्तारै सडकतिर निस्कियो। गोरेदाई, म पनि तिमीसँगै जान्छु है, भोटे चिच्यायो। तर गोरे केही नबोली सडकमा बढ्दै गयो। एक दुईवटा हुसिया कुकुर उसका पछि लागे। उसको आफ्नो खोकिलाको समोसा र चप एक एक गर्दै कुकुरको अगाडि खसाल्दै गयो। कथा फुटपाथ मिनिस्टर्स, कथाकार रमेश विकल। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, स्वादका निम्ति चाहिने बिउ खोज्दा नपाइने के हो? र यसको सही उत्तर हो नुन। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, हात गोडा छैनन् पर पर पुग्छ, घर घर घुम्दै समाचार फुक्छ के हो? प्रश्न एकपटक फेरि, हात गोडा छैनन् पर पर पुग्छ, घर घर घुम्दै समाचार फुक्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथाको उत्तर नुन हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी प्रश्न राईज्यू लेख्नुहुन्छ, जय भोलेनाथ, हजुरको कथाहरू एकदमै रमाइलो हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद र उत्तर प्रगतिको कामना छ भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, आजका कथाहरू पनि निकै उत्कृष्ट छन्, वाचनको लागि धेरै धेरै धन्यवाद सर अनि महाशिवरात्रिको शुभकामना। आजको उत्तर नुन होला भन्नुहुन्छ, नुन सही उत्तर रहेको छ। त्यसैगरी रुसम लावतीज्यू लेख्नुहुन्छ, ओम नमः शिवाय, हर हर महादेव भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी मनोज भट्टज्यू लेख्नुहुन्छ, हर हर महादेव, जय शिव शम्भो, शिवरात्रिको सबैलाई हार्दिक शुभकामना है जमिन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सरोज मानाघरज्यू लेख्नुहुन्छ, जय शम्भो। त्यसैगरी सौरभ तामाङज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा धेरै राम्रो लाग्यो, आगामी दिनहरूमा पनि धेरै राम्रो कथा ल्याउनुहोला, महाशिवरात्रिको शुभकामना भन्नुहुन्छ। 100 ज्यू लेख्नुहुन्छ, जय महाकाल। त्यसैगरी युजर जीएज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी अरुण बस्नेतज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो, सानो हुँदा सरहरूले सुनाको कथाको याद आयो भन्नुहुन्छ। त्यसैगरी युजर डियुज्यू लेख्नुहुन्छ, तपाईको कथा वाचन सुन्दै सुत्दा निदाएको चाल पाउँदैन, जे होस् मेरो स्लिपिङ मेडिसिन हो भन्नुहुन्छ। त्यसैगरी राधा परियारज्यूले पनि कमेन्ट गर्नुभएको छ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु, र युजर जीएचज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।